नमस्ते साथीहरू सम्पूर्णलाई। यो इशान कृषि पशुपन्छी फर्ममा बिउ उत्पादनको लागि लगाइएको राधाचार धानले अहिले चाहिँ बाला यति बेला निकालिरहेको छ र यति बेला अहिले भाद्र महिनाको आज 24 गते, यो धान रोपेको चाहिँ 2082 असार महिनाको 23 गते र यो 1-2 महिना पुरा भएको छ रोपाइँ गरेको। यहाँनिर चाहिँ धान यसरी अहिले फुटिरहेको छ र यति बेला हामीले सिँचाइको प्रबन्ध गरिरहेका छौँ। धान एकदमै मजाले राम्रो तरिकाले चाहिँ यसले आफ्नो बालाहरू चाहिँ निकालिरहेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बिउ उत्पादनको प्लट हो भने यतातिर खानाका लागि खैन धान छ। धान अहिले यहाँ चाहिँ फुटिसकेको छ। धानले बाला निकालेर चाहिँ धानमा दुध पस्ने अवस्थामा पुगेको छ र यति बेला चाहिँ धानलाई विशेषतया किसान दाजुभाइ दिदीबहिनीहरूले ख्याल गर्नुपर्ने कुरा, धानमा पतेरो किराको समस्या हुनसक्छ दुध पस्ने अवस्थामा। पतेरो भनेको एक प्रकारको गन्नाउने हरियो लामो र धर्सा भएको चाहिँ पछाडिपट्टि पिठ्युमा धर्सा भएको एउटा चाहिँ किरा हो, जसले धानमा दुध पस्ने बेलामा बालामा बसेर त्यसले चाहिँ धानलाई चुसेर खान्छ र त्यसले एक प्रकारको गन्ध छोड्छ, जसले गर्दा चाहिँ गन्नाउने पतेरो नाम दिएको छ। त्यसलाई गन्धीबक भन्ने पनि चलन छ। र साथसाथै यति बेला फटेङ्ग्राको पनि बढी आक्रमण हुन्छ र फटेङ्ग्रा किराले पनि भर्खरै निस्केको बालाहरूलाई क्षति गर्छन् र त्यस कारणले चाहिँ हामीले यी यस्ता किराहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ र किसानहरूले यति बेला चाहिँ किराहरूको अवस्था हेरेर र बाली बोटमा के कति असर गरिरहेका छन् तिनीहरूको सङ्ख्या हेरेर तिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ र साथसाथै यसलाई चाहिँ सिँचाइको प्रबन्ध राम्रो गर्नुपर्ने हुन्छ। सिँचाइ भएन भने यति बेला धान चाहिँ पर्याप्त मात्रामा चाहिँ फुट्न सक्दैन र माटोमा चाहिँ चिस्यान पर्याप्त मात्रामा हुने गरी चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। त्यसका लागि मोटर बोरिङ, कुलो, तपाईँसँग चाहिँ के को आवश्यक, के को उपलब्धता छ सिँचाइको, त्यो कुराहरू चाहिँ तपाईँहरूले व्यवस्थापन गर्न सक्नुपर्ने हुन्छ। यतातिर जुन चाहिँ धान झप्किसकेको छ यो चाहिँ हर्दिनाथ हाइब्रिड एक जातको धान हो। यो धान चाहिँ छोटो अवधिमा तयार हुने जात, 120-25 दिनमा चाहिँ तयार हुने जात र लामो दाना भएको लङ ग्रेनको रूपमा र मसिनो बास्नादार धानको रूपमा चाहिँ विकास भएको छ र यसको उत्पादन चाहिँ प्रति हेक्टर 50 देखि 60 क्विन्टल रहेको छ नेपाली वैज्ञानिक अनुसार। अब यसलाई चाहिँ यसका हर्दिनाथ हाइब्रिड भनेर चाहिँ हाइब्रिडका धेरै सिरिजहरू छन्। हर्दिनाथ हाइब्रिड 1, 3, 6 विभिन्न जातहरू छन्। यसलाई चाहिँ चैत सिजनमा पनि लगाउन सकिन्छ भने वर्षा सिजनमा पनि लगाउन सकिने एउटा राम्रो जात बने विकास भएको छ। यसको उत्पादन राम्रो छ। अलिकति यो हाइटमा चाहिँ 120 सेन्टिमिटर जति हाइटमा हुन्छ र यसको बालाहरू चाहिँ लामो लामो आकर्षक खालको चाहिँ बालाहरू चाहिँ हुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले अहिले परीक्षणका लागि 2 कट्ठामा यो हर्दिनाथ हाइब्रिड लगाएका छौँ। कति उत्पादन हुन्छ त्यो पछि हामी तपाईँलाई नतिजा आइसकेपछि दिनेछौँ। भने यतातिर हामीले 10 कट्ठामा राजाचार धानको बिउ उत्पादन गरिरहेका छौँ, जसमा चाहिँ हामीले बिउका लागि यहाँ लगाएका छौँ र यो पनि हामीले ज्येष्ठ महिनाको 26 गते नर्सरी राखेर यसलाई चाहिँ असारको 23 गते रोपेका हौँ। यसमा हामीले पहिलो टप ड्रेसिङ, पहिलो बेसल डोज, त्यसपछि आएर चाहिँ 20 देखि 25 दिनमा पहिलो टप ड्रेसिङ र साथसाथै धान चाहिँ 50 दिनको भइसकेपछि, रोपेको 50 दिनपछि हामीले फेरि दोस्रो टप ड्रेसिङको रूपमा चाहिँ लास्ट टप ड्रेसिङको रूपमा चाहिँ हामीले युरिया प्रति कट्ठा 1.5 केजी र पोटास चाहिँ प्रति कट्ठा 1 केजीका दरले दिएर चाहिँ हामीले यहाँ चाहिँ दिएका छौँ र यसलाई सिँचाइ निरन्तर दिइरहेका छौँ। भने यसमा वर्षमा 3 बाली पनि योबाट चाहिँ हामीले लिइरहेका छौँ र यो बिउ उत्पादन भएको हुनाले हामीले यसलाई चाहिँ पृथकता दूरी, आइसोलेसन डिस्टेन्स, त्यसपछि आएर चाहिँ रगिङ बेजातहरू हटाउने र झारहरू चाहिँ निर्मूलीकरण गर्ने र रोगहरूको सही व्यवस्थापन गर्ने कुराहरूमा हामी एकदमै ध्यान दिइरहेका छौँ। र यो चाहिँ हामीले उत्पादन गरिसकेपछि यसलाई चाहिँ यसको बिउ चाहिँ हामीले साना किसान कृषि सहकारी संस्था सानुश्रीलाई हामीले उपलब्ध गराउनेछौँ र बाहिरी बजार मूल्यभन्दा अन्य बजारको रेटभन्दा चाहिँ यसमा चाहिँ धानको मूल्य फरक पर्छ बिउमा र 4200 रुपियाँ चाहिँ उहाँहरूले प्रति क्विन्टल दिनुहुन्छ र उहाँहरूले ग्रेडिङ गरेर स्टोरेज गरेर प्याकेजिङ भोलि चाहिँ बिउ परीक्षण गराएर फेरि किसान दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले चाहिँ बिउ दिनुहुनेछ। त्यसरी चाहिँ एउटा बिउ हामीले मूल बिउ प्राप्त गरेका थियौँ। यसरी चाहिँ बिउ साइकलको रूपमा चाहिँ यसलाई हामीले अगाडि बढाउने र यसलाई चाहिँ उत्पादन गर्ने र यसलाई कुनै पनि पोषक तत्त्वको कमी हुन नदिने हेतुले चाहिँ यो बिउ उत्पादन गरिरहेका छौँ। त्यसले गर्दा इशान कृषि पशुपन्छी फर्ममा अहिले यहाँ चाहिँ दुई जातको धान छ, एउटा राधा चार धान, त्यसै गरी चाहिँ अर्को चाहिँ तपाईँको यो हर्दिनाथ हाइब्रिड धान, दुईवटा जातहरूलाई चाहिँ हामीले यहाँ चाहिँ बिउ उत्पादनमा परीक्षण गरिरहेका छौँ। यो काम चाहिँ हामीले अगाडि बढाएका छौँ। अब को एक महिनापछि यो धान चाहिँ लगभग लगभग तयार हुन्छ। यो बिउको भएको हुनाले अरू धानभन्दा यसलाई चाहिँ राम्रोसँग पकाउनु पर्ने र यसलाई चाहिँ सबै बालाहरू एकैचोटि पाक्न दिएर हामीले यसलाई बिउको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ। बिउको रूपमा प्रयोग गर्नुपर्छ, तब मात्रै यो चाहिँ बिउ हुन्छ। र बिउमा चाहिँ धेरै कुराहरूमा किसान दाजुभाइ दिदीबहिनीहरूले ध्यान दिनुपर्ने हुन्छ र बिउ उत्पादन गर्नका लागि तालिम प्राप्त गर्नुपर्ने हुन्छ र यसका लागि चाहिँ धेरै प्रक्रियाहरू चाहिँ हुने भएको हुनाले यसलाई अलिक धैर्यता पनि चाहिन्छ, सन्तुलित मलखाद पनि चाहिन्छ, रोग किराको पनि समयमै व्यवस्थापन गर्नुपर्ने हुन्छ र मलहरू पनि सन्तुलन मिलाएर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। यी कुराहरू सबै कुराहरू चाहिँ व्यवस्थापन गर्न सके मात्रै बिउ हुन्छ, नत्र चाहिँ बिउ उत्पादन बिउ हुन सक्दैन। त्यस कारणले चाहिँ हामीले गुणस्तरीयतामा कुनै पनि कमी नहुने हिसाबले यसलाई चाहिँ बिउ उत्पादनका लागि चाहिँ तयार गरिरहेका छौँ। र यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ संस्थासँग बिउ कम्पनीसँग चाहिँ कोअर्डिनेसन गरेर धानको खैन उत्पादन गर्नुभन्दा बिउ उत्पादन गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मुनाफा राम्रो हुने भएको हुनाले यहाँहरूले चाहिँ त्यस्ता निकायहरूसँग चाहिँ सरसल्लाह गरेर आफ्नो खेतमा बिउ उत्पादन गरेर चाहिँ राम्रो मुनाफा लिन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई राख्दै इशान कृषि पशुपन्छी फर्म नामको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। यहाँहरू नयाँ हुनुहुन्छ भने हामीले विभिन्न खालको चाहिँ आफ्नै फर्ममा उत्पादन गरेका प्रविधिहरू र नयाँ नयाँ कुराहरू चाहिँ यहाँहरू समक्ष ल्याउने जमर्को गर्नेछौँ र धेरै भिडियोहरू चाहिँ हामीले राखिसकेका छौँ र यहाँहरूले त्यहाँबाट चाहिँ धेरै भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ र धेरै ज्ञानगुणका कुराहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ। यदि भिडियो मन परेमा यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, किनकि तपाईँहरूको सानो लाइक, कमेन्ट र सेयरले हाम्रो हौसला बढाउँछ र आगामी दिनमा पनि यस्तै खालका चाहिँ कामहरू गर्न हामीलाई हौसला प्रदान गर्ने भएको हुनाले तपाईँहरूले यो कुरा चाहिँ मा साथ दिनुहोला भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र अन्तमा किसान दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो उत्पादन वृद्धिका लागि तपाईँले प्रविधिलाई चाहिँ हेर्नुहोस्, प्रविधिलाई अध्ययन गर्नुहोस्, तब मात्रै खेती गर्नुहोस्, हावापानी माटो अनुसार भन्ने कुरा राख्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन। यहाँहरूसँग फेरि हामी भेट्छौँ। यति भन्दै बिदा हुन चाहन्छौँ। आजको दिन यति नै रहोस्।